नमस्कारम एभ्रिवान, आध्यात्मिक योग संवाद विथ आत्मतपस्यामा हजुरहरूलाई स्वागत छ। हामीले विभिन्न किसिमका आध्यात्मिक व्यक्तित्वहरूसँग योग संवाद गर्ने क्रममा आज हामी यस्तो व्यक्तित्वसँग योग संवाद गर्न गइरहेका छौँ। उहाँलाई सायद एउटा नाम इन्कम्प्लिट हुन्छ होला उहाँको परिचय दिँदाखेरि। हामीले सुनिरहेका छौँ एउटा धर्मको एउटा गुरु हुन्छ। मेरो विचारमा के लाग्छ भने उहाँ यस्तो एकल गुरु हुनुहुन्छ जुन सम्पूर्ण धर्मको ज्ञान उहाँमा छ। सम्पूर्ण धर्मावलम्बीका गुरुले पनि उहाँले लिएको अनुभव र ज्ञानलाई लिएर अनुकरण गर्नुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सलाम अलैकुम, नमस्कारम गुरु। हामी कार्यक्रमको सुरुवात सानो परिचय र उहाँबाटै सुरु गर्छौँ।
नमस्कार जी। परिचय। ल, मेरो हजुरहरूले यो अवसर दिनुभयो, हजुरहरूलाई एकदम धन्यवाद छ। मङ्गलम, शुभ मङ्गलम होस्, होइन होइन हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद गुरु, हजुरको अमूल्य समय दिएर हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँसम्म आउनुभयो।
अब मैले केही पोख्नुभन्दा पहिले आफ्नो परिचय दिउँ। मेरो जन्म दैलेख कुसडा बजारदेखि तलतिर कुसडा, सातौँ पुस्ता पहिले त्यहाँ मुखेली प्रथा पनि कायम थिएन, मालपोत त छोडिदिउँ, मुखेली त्यस अवस्था पहिले।
हो।
र पूर्वजहरू पुर्ख्यौलीहरू बागलुङ बल्यावा,
बागलुङको बलेवा।
बल्यावाबाट पैदल एक ग्रन्थ समातेर हातमा एउटा लट्ठी, ग्रन्थ मुस्लिमको कुरान समातेर उहाँहरू त्यहाँबाट सफर गर्दै बल्यावाबाट, बागलुङ बल्यावाबाट उहाँहरू पैदल हिँड्दै दैलेखमा पुग्नुभयो। दैलेखमा एउटा सानो चौकी, अरू केही थिएन त्यस्तो दैलेख।
बागलुङबाट दैलेख पुग्नुभयो
अब आमाको, मेरो आमाको पुर्ख्यौलीमा भिरकुट आदि खोला,
भनेको स्याङ्जा आदि खोला।
स्याङ्जा भिरकुट आदि खोला भन्ने, स्याङ्जा त भिरकुट आदि खोलाबाट मेरो आमाको पुर्खेली परदादाको परदादा र मेरो बुवाको दादा परदादा परदादा दैलेख गएर उहाँहरू बस्नुभयो। त्यहाँ मेरो जन्म भयो। अहिले म 72-73 वर्ष भयो। मेरो यहाँ सुर्खेतमा बुवाहरू 2001 सालभन्दा पहिले नै व्यापार बिजनेस गर्ने, चौमला पनि जाने, पिलिभित, फेरि यहाँ अब यहाँ पहाडी समुदाय त दिउँसो काम गरेर जरबुटा गरगरे ढापो गरेर बस्ने, औल उल बोल्नु यस्तो थारू जाति मात्रै बस्थे यहाँ। त्यस्तो अवस्थामा बुवाहरू यहाँ बस्नुभएको। 2001 सालमा पिपिरा चौरा चौक, पिपिरा भन्ने देउती बजै जहाँ स्थान छ त्यहाँ चाहिँ घर बनाउनु भएको।
त्यतिखेर देउती बजे मन्दिर थियो गुरु त्यहाँ?
त्यहाँ पहिले नयाँ गाउँ थियो, देउती बजै मन्दिर नयाँ गाउँ थियो।
ए हजुर।
नयाँ गाउँबाट फेरि त्यो देउती बजैलाई ल्याएर यहाँबाट पिपिरामा राख्दाखेरि त्यो पिपिरामा देउती बजैको जति जमिन छ त्यो मेरो बुवाले दान दिनुभएको सबै बुझ्नु नि, दिनु देउती बजै अहिले भइरहेको।
ओहो, अहिले भइरहेको देउती बजे मन्दिर चाहिँ हजुरको बुवाले ए
त्यसैमा चाहिँ नि हाम्रो घर पनि छ यता। मेरो
भनेपछि हजुरको बुवाको पनि आध्यात्मतिर लगाव छ, त्यो हजुरमा सरेको पनि हुनसक्छ केही हदसम्म।
एकदम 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 एकदम। र मेरो बुवा पनि साउदी अरब भने कि पैदल हज गर्नुभयो नेपालबाट, पहाडबाट पहिलो पटक। र म दुई फेरा तीर्थ गर्न साउदी अरब, अनि काबेश्वर भन्नुहुन्छ तपाईँहरूको पुराणमा, काबेश्वर, त्यसलाई हामीहरूले काबा शरीफ भन्छौँ।
साउदी अरब।
त्यहाँ गएर दुई फेरा मैले तीर्थ गरेँ। अहिले पनि सायद खोइ चाहन्छ जस्तो हुने सम्भावना छ। र त्यसपछि मेरो जीवनकाल 36 वर्ष मैले पढाइमा गुजारेँ,
36 वर्ष।
36 वर्ष पढाइमा गुजारेँ। अब म मुस्लिम, पहिले नै साउदी अरबबाट व्यापारको सिलसिलामा आउने काठमाडौँ, त्यहाँ साउदी अरबको सरसामान ल्याउने, त्यहाँबाट त्यो सरसामानलाई फेरि तिब्बततिर लग्ने, खजुर, कस्तुरी, मुस्क, जाफरानहरू यस्तो लिने, फेरि साउदी अरब जाने। त्यस्तो गर्दा गर्दा नेपालमै बस्यो। जति पहाडको उनीको बेल्टमा छन्, जस्तै राजाहरू थिए, जस्तै एचा खाँ, मेचा खाँ, कुलमण्डल,
त्यतिखेर त राणा शासन थियो कि गुरु त्यो बेला?
त्योभन्दा त्यस्तो त्योभन्दा पहिले भनौँ, पहिले नै अब नेपालका राजा त अब पृथ्वीनारायण शाहदेखि यतापट्टिको इतिहास मिल्छ, उतातिर गायब छ हुँदै हुँदैन त्यो पठार एचा खाँ र मेचा खाँ, कुलमण्डन खाँ, त्यस्तो गरेर त्यो जस्तै काशीका राजा भए होइन, त्यस्तै जहाँ जहाँ छन् राजाहरू त्यहाँ मुस्लिमहरूको बस्ती पहाडी।
अगाडि, हजुर हजुर हजुर।
हामीहरू त भनौँ यो सोच्नुहोस् कि राष्ट्रिय लालीगुराँस पहिलेबाट परम्पराबाट, क्योंकि ब्राह्मणहरू भारतको सिन्धु नदीको घाँटीबाट हिन्दुस्तानमा प्रवेश भएको 1400 वर्ष र मुस्लिम यहाँ नेपालमा प्रवेश भएको ब्राह्मण 1000 साल। त्योभन्दा हामीहरू मुस्लिम यानि कि अगाडि।
अगाडि।
बदिउद्दिन कुतुबुल मदार, जिन्दा शाह मदारे आजम, सन्त महन्त ऋषि मणि उहाँको चिल्ला छ, तपस्या भूमि छ यहाँ। त्यस कारणले हामीहरू त्योभन्दा हामीहरू पहिले आएका। हामी त अब लालीगुराँस भयौँ, हाम्रो भेष भाषा बोली चाली सब कुरा नेपाली राष्ट्रभाषा। त म एउटा मुस्लिम धर्म अवलम्बी भएर मलाई के जरुरत थियो हिन्दूको वेद पढ्नु, इसाईको बाइबल पढ्नु, बुद्धिस्टको त्रिपटी ग्रन्थ पढ्नु? त मैले सबलाई अध्ययन गरेँ यो के छ। मैले खोजेको सत्यता पुस्तक पनि लेखेँ।
गुरु मैले अलिकति कुरा काट्न चाहेँ यसमा।
हजुर हजुर हजुर
हजुर मुस्लिम, अनि हजुरलाई त्यो एउटा आध्यात्मिक यात्रा भनौँ न, हजुरलाई सुरुवाती इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो?
हजुर।
मैले हिन्दुजम पनि गर्नुपर्छ, बुद्धिज्म पनि गर्नुपर्छ भन्ने सबैको नलेज लिनुपर्छ भनेर हजुरले 36 इयर्स पढाइमा व्यतीत गर्नुभयो।
मलाई के अँ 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 हजुर हजुर
यो टर्निङ पोइन्ट भनौँ या के भनौँ त्यसलाई, त्यो सुरुवाती कसरी थियो?
अँ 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 उनलाई कस्तो चाहना भयो, कहाँबाट यसको बिगिनिङ हुन लाग्यो मेरो आत्मामा।
हो।
म दैलेख कुसाडा जन्मिएको, म एकदम ओरिजिनल मुस्लिम, कहीँ पछि गएर प्रवेश भएको पनि होइन, दादा परदादा परदादा।
होइन।
त अलिकति के भयो भने यो हिन्दूको ऋग्वेद, यो हिन्दूको ऋग्वेद, अब हिन्दूको ऋग्वेद भएपछि यो यजुर्वेद,
वेद, हजुर।
यजुर्वेद हेर्नुहोस् है, यो प्रश्न जाओस्, यजुर्वेद, यो हिन्दूको पहिले ऋग्वेद, उसको बाद यजुर्वेद, फेर उसको बादमा सामवेद, फेर उसको बादमा अथर्ववेद, अथर्ववेद।
यजुर्वेद।
यो चार वेद हो, हिन्दूको चार वेद हो। अब उसको बादमा धेरै छ, मेरो घरमा लाइब्रेरी छ, यो भविष्य पुराणम, यो कल्की पुराणम, यो कल्की पुराणम हिन्दूको।
हिन्दुजमकै।
और यसको बादमा यो श्रीमद् भागवत पवित्र किताब र यो मनुस्मृति, मनुस्मृति यो। अब यो छन्दोग्य उपनिषद, यो मैले सठिक दिएको छु। अब यिनी किताबहरू मलाई कस्तो चासो भयो, कस्तो प्रेरणा भयो, केले प्रेरणा गरायो? आफू मेरो जन्म दैलेख
आफू मुस्लिम।
मुस्लिम, किन प्रेरणा गर्यो भनेपछि यो वेद जो छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ब्राह्मणहरूमा कमी कमजोर देखेँ मैले। अहिले मैले त्यो ग्रन्थ ल्याएको छैन, तपाईँहरू आउनुभयो भने फेरि म त्यो कोट गरौँला, अहिले अटाएन झोलामा। मुसलमानको ग्रन्थ कुरान, त्यो ग्रन्थ कुरानलाई मैले नेपाली राष्ट्रिय भाषामा 6 वर्षमा मुकम्मल लेखिसकेँ नेपालीमा। त्यो
त्यो मलाई त्यो कुरा पनि सोध्न मन थियो गुरु, जस्तो हजुरको त्योभन्दा पहिला कुरान नेपालीमा छैन?
नेपालीमा के हो भने कन्जुल इमान भनेको, कन्जुल इमान कुरान शरीफ भनेको कुरान जो हो इमानको खजाना भण्डार हो, हैन?
हो, हो, हो।
इमान भनेको आस्था, आस्थावान। त त्यस कारणले त्यो कुरानमा कति भाषामा छ? एउटा अरबको अरबी भाषा, एउटा
अरबी भाषा मेन सुरुमा लेखिएको भाषा नि अरबी भाषा,
अरबी भाषा, त्यसमा फेरि अनुवाद गरेको उर्दू पाकिस्तानको, फेरि फारसी फ्रान्स देशको फारसी भाषा। तीन भाषामा त्यो कुरान लेखेकोलाई तीन भाषामा त्यसको ग्रामर, त्यसको व्याकरण बोध, त्यो सब हेरेर नेपाली राष्ट्रिय भाषामा लेख्नु पर्यो। त्यो त सबैको बसको बात छैन। व्याख्या अनुवाद पनि, त्यो मन्त्र पनि मैले नेपालीमा लेखेको छु। माथितिर अरबी मन्त्र, तलतिर नेपालीमा अरबी मन्त्र, त्यसको तलतिर नेपालीमा अनुवाद, त्यसको तलतिर व्याख्या सहित गरेर 6 वर्ष एक्लै लाग्यो मलाई। मेरो साथ दिने कोही छैन यहाँ, हेर्नुहोस् है। त्यस कारणले अब हाम्रो ब्राह्मण ओलम्बीहरू, हिन्दू धर्मको ब्राह्मण ओलम्बीहरूमा मैले धेरै कमी देखेँ। के देखेँ भने यो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, कामी, दमाई, सार्की, गाई, बादी, गुरुङ, मगर, छेत्री, ठकुरी, तिमीहरूले यो वेद पढ्नुहुन्न भन्ने डराउन दिए।
त्यो हजुरले लेखिएको पाउनुभयो कि भनसुनको व्यवहारमा त्यस्तो गरेको पाउनुभयो गुरु?
र व्यवहार, तपाईँको व्यवहार पनि वेद पनि पढ्न दिएन। सुन्नुहोस् है, भनिसकेपछि ओहो, वेद भनेको त ज्ञान हो, किन पढ्न मिल्दैन? नै तिमीहरू यसलाई नपढ, यो छुनु मिल्दैन, पागल हुन्छौ भन्ने कुरा, यस्तो कुरा माहौल देखियो ब्राह्मणहरूमा।
हुन त यो कुरा गरिरहँदाखेरि जस्तो कुनै कुनै कम्युनिटी अथवा हुन त त्यो व्यक्तिको धारणा पनि हुनसक्छ, जस्तो हिन्दू भएर बाइबल पढ्नु हुँदैन भन्ने पनि छन् नि त अहिलेको उसमा समयमा, झन् त्यो बेलामा त हुने स्वाभाविकै हो।
मेरो भनाइ त्योभन्दा पनि उनीहरूले खास गरेर उनीहरूले पढ्न दिएन, पढाएन। नपढाउँदाखेरि मलाई के चासो पर्यो भने ओहो, कामी, दमाई, सार्की, गायन, वादी पनि उनीहरूले पनि भनेका छन् हामी हिन्दू धर्म अवलम्बी हौँ, होइन, राम, सीता, कृष्ण, लक्ष्मण सबलाई मान्छौँ, तर उनलाई छुवाछुत गर्ने, छुवाछुत त छैन नि यहाँ,
कतै लेखिएको छैन,
छैन नि छुवाछुत, छुवाछुत छैन
तर व्यवहारमा किन भयो?
व्यवहारमा त। त्यस कारणले ओहो, त्यो ऋग्वेदमा के छ त, के ज्ञान हो त्यस्तो र मानवले पढ्न नपाउने? जस्तो मुसलमानको अहिले मैले नेपालीमा लेखिसकेपछि अब अरबी पढ्न नजान्नेले नेपालीमा तपाईँहरूले पढ्न मिल्दैन र, त्यो त ज्ञान सम्मान रूपले दिनु पर्यो। त्यो नेपालीमा लेखेपछि तपाईँहरूले पढ्न लाग्नुभयो भने ओहो, मुस्लिमको धार्मिक ग्रन्थ कुरानमा यस्तो लेखेको रहेछ भनेर तपाईँहरू बुझ्न सक्नुहुन्छ, होइन?
भनेपछि हजुरको टर्निङ पोइन्ट हामीले केलाउँदाखेरि जस्तो भनौँ न, अघि हजुरले भन्नुभएको थियो विभिन्न जातीय विभेद भएको कारणले गर्दाखेरि यो जातिले वेद पढ्नु हुँदैन भन्ने कुरा चाहिँ हजुरको मानसिकतामा खेलेको भएर हजुरले के रहेछ भन्ने किन?
मैले अध्ययन गर्न चाहेँ, किन त मुस्लिम, म मुस्लिम हुँ, म मुस्लिम हुँ त मैले के वेद हिन्दूको पढ्यो भने के मलाई के यसमा के हुन्छ, म पागल हुन्छु त, के पढ्न मिल्दैन? त्यही भएर अहिले पनि विध्वंस देशमा के छ हजुरहरूलाई थाहा छ? यसको शेषफल हजुरले मलाई सोध्नु, विध्वंस के भइरहेछ अहिले? यो पहिली जमानाबाट यो वेदहरू संस्कृत सम्मान रूपले ज्ञान दिएको भए अहिले इसाईमय हुने थिएन। अहिले हाम फाल्या छ, होइन? अहिले हाम फाल्या छ। बर्तानिया ब्रिटिस अङ्ग्रेजले पैसा डलर दिएर इसाई, अहिले इसाईमय हुन लाग्यो। डर के छ त अहिले हिन्दू राज्य ल्याउनुको उद्देश्य? त्यस कारणले मैले के भन्नु खोजेको भने म मुस्लिम एउटा धार्मिक गुरु, मेरो कास्ट मुस्लिम ले मैले हिन्दूको वेद, इसाईको बाइबल, बुद्धको त्रिपिटक, यी सबै इसाईहरू, यहुदीहरू, भनौँ न, यी सबको ग्रन्थ मैले अध्ययन गर्दा 36 वर्ष अध्ययन गरेँ। त मैले के देखेँ भने, ओहो हेर्नुहोस्, मैले देखेँ के भने यो हिन्दूको वेदमा, त्यस कारणले मलाई जागरुक भयो, प्रेरणा भयो यो पढ्ने पढ्ने भएपछि के रहेछ त, कुरानमा के छ, यो हिन्दूको वेदमा के छ
त्यो जुन हजुरलाई पहिला इन्ट्रेस्ट आयो, अनि मलाई सबभन्दा एकदम टच गरेको कुरा चाहिँ
आयो। जी जी जी
किन आवश्यक भयो हजुरले अध्ययन गर्नको लागि नाम परिवर्तन, त्यो विषयमा कुरा गरौँ न।
जस्तै कारण त्यही त इन्ट्री हुँदैन थियो, बुझ्नुभयो नि। जब हिन्दू म हुँ भनेर तल्लो जातलाई त पढाइन्थ्यो, पढाइँदैन थियो भने मुस्लिम हुने भने त हुन्न। त्यस कारणले विष्णु प्रसाद
विष्णु प्रसाद।
उपाध्याय कट्टर बाहुन रहेछ भनेर त मैले अध्ययन गरेँ।
हजुरलाई त्यो नामाकरण पछि के सजिलो भयो त अध्ययन गर्नु?
अध्ययन त मजासँग, अब दाढी थिएन, केही थिएन, मजा यो त बाहुन खाटी उपाध्याय बाहुन जस्तो दाढी नै जुङ्गा नै, त्यस्तो अवस्थामा पढेँ, मैले अध्ययन गरेँ।
यो कुरा गरिरहँदा जस्तो हजुरले हिन्दू शास्त्र बुझ्नको लागि त नाम परिवर्तन गर्नुभयो,
मैले
तर त्यो बाहेक अरू शास्त्र पनि छ नि त, जस्तो बुद्धिज्म।
बुद्धिस्टको पनि त्यही त मैले भने त होइन, बुद्धिस्टको मैले हेरेँ सबै बुद्धिस्ट, एउटा बुद्धिस्ट के हुनुहुन्छ उहाँ पनि एउटा सन्देष्टा हुनुहुन्छ होइन, एकदम दुनियाँ परित्याग गरेर एकान्तमा एकाग्र भएर भन्ने उहाँ हुनुहुन्छ। त त्यस कारणले मैले यो अध्ययन गरिसकेपछि के देखेँ त, के छ त हिन्दूको वेदमा के रहेछ, मुसलमानको के छ, बुद्धिस्टको के छ, भनौँ भने इसाईको सजिलो कसरी भने अब जस्तै मुसलमानको कुरानमा कुल हुवल्लाहु अहद अल्लाहु समद लम एलिद ओलम युलद, ईश्वर एउटै छ, दुईटा छैन, तिनटा छैन, उसैलाई मात्र पूजा गर।
त्यसपछि हजुरलाई सजिलो भयो। त्यो कुरानमा भनिएको,
मुसलमानको कुरानले भन्यो ग्रन्थ। हजुर कहाँ के भनेको छ? आय आय आय, बिना ज्ञानको साधना पूजा अनर्थ, यसमा भनेको छ, वेदमा भने।
वेदमा।
यसमा वेदमा के भनेको छ? उता मुसलमानको कुरानले त्यो भन्छ, हिन्दूको वेदले के भन्छ? एकम ब्रह्म द्वितीय नैन नास्ति किञ्चन, ईश्वर एउटा मात्रै छ, दुईटा तिनटा छैन, उसैलाई मात्रै पूजा गर। मूर्ति सृष्टि आगो अनि अग्नि हावा सुरज यिनलाई पूजा नगर, यो पूजा गर्ने सामर्थ्य छैनन् भनेर भनिदियो बुद्ध वेदले भनिदियो।
वेदले।
अझ भनेको छ हजुरको त यो छ, यो
बाइबलले के भन्यो गुरु? हामीले यो कुरान र वेदको कुरा त गऱ्यौँ, सँगसँगै बाइबलले चाहिँ के भन्यो?
बाइबलले पनि भन्छ। बाइबलले के भन्यो? फेरि बाइबलमा अझ हजुरले प्रश्न गर्नुभयो, जो इसाई धर्म मान्ने एउटा न्यू टेस्टामेन्ट छ, एउटा होल टेस्टामेन्ट छ, बुझ्नुभयो? होल टेस्टामेन्ट पुरानो हो, इसाईहरू पुरानो जो पूर्ण बाइबललाई मान्ने।
ओके।
अब नयाँलाई नयाँ करार ल्याउने, के के बाइबललाई मान्ने, के के।
के के?
अब उनीहरूले के भन्छन्? यीशु ख्रिस्ट उनी ईश्वरको पुत्र भन्दाखेरि यता हिन्दूको वेद र मुसलमानको र बुद्धिस्टकोले खनन गर्छ, ईश्वर त निरङ्कार हो, उसको त न स्वास्नी छ, न छोराछोरी छ, न आकार छ, होइन?
न आकार छ।
ऊ कल्की वो निरङ्कार हो, त्यो हुन्न। अब उनीहरू नयाँ करार ल्याउँदा त्यो डलर हजम गर्न उनीहरूले एउटा सेक्सन गर्यो, होइन? त
के साँच्चीकै अहिले व्यापारीकरण भएको हो त गुरु धर्ममा?
एकदम धर्ममा यो अवश्य यो न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट उनीहरूले अगर वास्तविक हो भने अब्राहम भन्छ, हामीहरूले इब्राहिम भन्छौँ। त्यो अब्राहम र इब्राहिम भनेकोमा उहाँले के भन्नुभएको छ भने खतना करार भन्छ, होइन? यीशुले रक्सी सुँगुर छुँदै नछुने। त यहाँको इसाईहरूको खतना करार छ? खतना करार गर्छन्? होइन, गर्ने होइन, यो नयाँ करारमा गर्ने होइन। किन? मुसलमान भन्छन् मुसलमान हो नि, मुसलमानले खतना करार गर्ने, त्यो मुझ्याउने, बुझ्नुभयो नि, नयाँ करार ल्याउने। अहिले कोही पनि इसाईहरूले रक्सी खान मिल्दैन, होइन?
शास्त्रले त्यो भन्छ।
शास्त्रले भनेको छ, बाइबलले। यो अब्राहमले के भन्नुभएको छ? जन्मिएको 7 दिनभित्रमा खतना करार गर्ने र खतना करार नगरेको व्यक्ति त्यो मेरो मैफिलमा अपवित्र हुन्छ भनेको छ। मैले के भन्छु भने अब यहीँ हजुरलाई मैले एउटा भनिदिन्छु। अब यहाँ भागवत गीताको अध्याय 7 श्लोक नम्बर 23, अन्तवतु फलं तेषां तद्भव त्यल्प मेधासाम देवान देवयान्ति मद्भक्तान् यान्ति मामपि। यी अल्प बुद्धि, यी हाफ माइन्ड, अल्प बुद्धि संस्कृतमा, यी हाफ माइन्ड भएका मानिसहरूको यो फल नाशवान हो। यी देवताहरूलाई पूजा गर्छन्, सृष्टिहरूलाई पूजा गर्छन्, त्यसैमा प्राप्त हुन्छन्, मैमा प्राप्त हुन सक्दैनन् भनेर ईश्वरले वाणी गर्नुहुन्छ, ईश्वरको वाणी। अब यता के भनेको छ फेरि? त्यस कारणले लेख्नुहोस् अब भागवत गीताको होइन अध्याय 9 अब श्लोक नम्बर 24-25मा के भनेको छ?
25मा।
यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतिज्या यान्ति मदाजिनो अपि माम। हाय हाय हाय, के भनेको छ? परष्ट अझ छैन दिमाग, अझ छैन दिमाग, लुटिने र अन्धकारमा फसाउने धर्मको उसलाई यहाँ भनेको छ के? देवताहरूको पूजा गर्नेहरू देवता भएका लोकमा पुग्दछन्, पितृहरूको पूजा गर्ने पितृलोकमा पुग्दछन्, भूतहरूको पूजा गर्नेहरू भूतहरू बस्ने ठाउँमा जान्छन्। ईश्वरले भनेको छ मेरो पूजा गर्नेहरू महिमा प्राप्त हुन्छन्।
गीतामा भनिएको छ।
गीतामा। यो त अब तपाईँहरूले सुन्नु भयो न, देख्नु भयो न, हिन्दू जात भएर पनि मात्रै भएन। कर्णाली प्रदेशमा हेर्नुहोस् त, जानुहोस् मेरो घरमा लाइब्रेरी छ, कोही हिन्दू ब्राह्मणको घरमा छैन यति किताब, जति छन्दोग्य उपनिषद।
छ।
अब यो छन्दोग्य उपनिषद ल हेर्नु, यो छन्दोग्य उपनिषद
यसमा के लेखेको छ गुरु?
यहाँ यसले भन्छ यो के हो? ओम हो, हो ओम।
ओम ओम।
ल यहाँ ओम बाहुनलाई सोध्नुहोस् त, ओम भनेको के हो भनेपछि उनीहरूले ईश्वर भन्छ।
हजुर के भन्नुहुन्छ?
हाय हाय हाय, यसरी नगर्नुहोस्।
अध्ययनले के भन्छ?
ओम भनेको के हो? ईश्वर। मैले भने कि मेरो कुरानले भन्छ, कुरानको कुरा छोडिदिउँ, कुरानले त के भनेको छ ठिक हो, जो भनेको छ यसले उही भनेको छ कुरानले। ओम भनेको छन्दोग्य उपनिषद, यो मेरो हामीहरूको त होइन, मुसलमानको हिन्दूको त हो, यो त वेद हो ज्ञान। अब रामायण, महाभारत होइन, त्यो यी जति छन् उपनिषदहरू, यो उपनिषदमा के छ भने ओम भनेको एउटा धुन हो, बाणी, ईश्वरको बाणी। के हो?
ईश्वरको बाणी।
अहिले तपाईँले ओमलाई ईश्वर हो भन्ने हो भने यो ओम भएको शब्दको बिगिनिङ कहिले भएको? कोहीले सोध्यो भने के जवाब दिने? यसको बिगिनिङ कहिले भएको? ईश्वरको बिगिनिङ भएको थाहा छ? छैन नि। तर ओमको बिगिनिङ कहिले भएको? यो त शब्द हो, यो बाणी हो ईश्वरको, यो आदेश हो, हुक्म हो।
त्यो आदेशको मिनिङ चाहिँ के त?
कहिले बिगिनिङ के कहिले भयो? ओम भनेको सुन्नु न, यता ओम, अब यता मुसलमानको ग्रन्थले के भन्छ? कुन, कुन, यता ओम, संस्कृतमा ओम, अरबीमा कुन, कुन, कुन भनेको ईश्वरले चाँद, सुरज, जमिन, आकाश, पताल सबै सृष्टि भान भयो ईश्वरलाई, रच्ने भान भयो, सृष्टि गर्ने भान हुँदाखेरि सबभन्दा पहिला शब्द 2 लाख 2 करोड वर्ष पहिले भनौँ न, सृष्टि गर्दाखेरि ईश्वरलाई भान भयो।
ओम। कुन?
के भान भयो? ओ होइजा, यता अरबीमा कुन होइजा, त्यहाँबाट फयाकुन भइगयो। ईश्वरले भन्यो ततस्तो यता संस्कृत भइगयो। यो कुन भइसकेपछि यो ओम भनेको यो आदेश हो ईश्वरको, होइजा भनेर सृष्टि रच्ने बेलामा ईश्वरले प्रयोग गरेको बिगिनिङ हो यो।
कुरानले पनि,
कुरानले पनि, संस्कृतमा, हिन्दूको वेदले पनि
संस्कृतमा पनि यो भनेको एउटा आदेश भन्यो हैन, ऐश्वरीय आदेश हो।
आदेश हो, ईश्वर आदेश। अझ फेरि मैले भन्छु, यो सारा सृष्टि जो पृथ्वी छ, यो पृथ्वीको माता को हो? असल असल प्रपन्न आचार्यलाई सोध्नु नि यहाँ नेपालमा यो पृथ्वीभरि जगत छ नि, यो जगतको माता को हो? सगरमाथा हो, सगरमाथाको पहाड हो, दैलेखको पहाड हो, जुम्लाको पहाड हो, मुगुको पहाड हो, काठमाडौँको पहाड हो, माछा पुछ्रे हो? होइन। यो बिगिनिङ कहाँ गरेको सबभन्दा यो सृष्टिको माता को हो भनेपछि साउदी अरबको काबेश्वर। पुराणमा के लेखा छ? काबेश्वर।
पुराणमा के कुरानमा?
कुरानमा उसमा पनि काबेश्वर। काबेश्वर भनेको साउदी अरबको त्यो पृथ्वी, त्यो जमिन थियो, त्यो जमिनमा उसले बिगिनिङ गरेको सुरुमा ईश्वरले, त्यहीबाट उत्पत्ति भएर यो सृष्टि सब दुनियाँमा फैलिएको।
यति भनिरहँदाखेरि एउटा कुरा जिज्ञासा के गुरु, हजुरको अध्ययनले सुरुवात साउदी अरेबियाबाट भयो भन्नुभयो,
जमिनको पृथ्वीको बिगिनिङ सुरु भएको त्यहाँबाट।
त्यसो भए यो बिगिनिङ थाहा पाउने हामी भनौँ न, जुन रिसर्चले बिगिनिङ भन्यो नि, त्यसपछि भन्यो होला नि बिगिनिङ एउटै थियो, अहिले किन मुस्लिम, हिन्दू, बुद्ध?
ओहो, सुन्नु न, म त्यो भन्दैछु। राइट, कति राम्रो कुरा ल्याउनु भयो, सोध्नुभयो। यहाँ भन्छन् होइन हिन्दू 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 धर्म भन्ने काहीँ छ वेदमा? ल भन्नु, देखाइदिनुहोस्। हिन्दू धर्म भनेर काहीँ लेखेको छ? छ? मैले त्यो देखिनँ के अरे हिन्दू धर्म छ भनेर। यो त सिन्धु नदीको घाँटीबाट हिन्दुस्तानमा प्रवेश भएको एउटा समुदाय, ब्राह्मण समुदाय, तिनीहरू आएको 1400 वर्ष भारतमा, भारतबाट नेपालमा प्रवेश गरेको 1000 वर्ष, बुझ्नुभयो? 1000 वर्ष। त्यसपछि उनीहरू के भयो त भन्ने कुरामा अब त्यो सिन्धु नदीको घाँटीबाट यता प्रवेश गरेको कारणले उनीहरूले नामाकरण गर्यो हिन्दू, सिन्धुलाई हिन्दू, हिन्दू।
हिन्दू बनायो।
र फेरि फारसी साउदी अरबबाट आउने व्यापारी सिलसिलामा आउने मान्छेहरूको शब्द अर्कै छ, हिन्दू भनेका उनीहरूले बनाएको हिन्दू, उनीहरूले गरेका। त त्यस कारणले हिन्दू भन्ने काहीँ पनि छैन। यो वैदिक सनातन, तपाईँहरूको धर्म के हो भन्ने साथ वैदिक सनातन, शाश्वत धर्म, वैदिक सनातन।
सनातन।
र मुसलमानको दिने कदिम इस्लाम धर्म। भाषामा त फरक छ, जस्तै यो संस्कृतमा भयो, हाम्रो अरबीमा दिने कदिम वैदिक सनातन माने के सदियौँ पहिले सत्यको तर्फ आमन्त्रित गर्ने, बोलाउने, आइजाऊ सत्य धर्मको तर्फ, होइन? अब यतातिर मुसलमानको पनि दिने कदिम भनेको पुरानो धर्म पहिलेबाट। र यहाँ लडाइँ भिरन त कस्तो थियो, त्यही त अल्प ज्ञान भएका मौलाना, मौलवी, पण्डित, पादरीले देशमा विध्वंस मचाएछन्, बुझ्नुभयो? देशमा विध्वंस मचाएछन्। अल्प ज्ञान भनेको हाफ ज्ञान भएका मान्छेहरू। अहिले हाफ ज्ञानको धार्मिक गुरुहरूको काम छैन, उनीहरू आफैले खाने मात्रै हो, सोच्ने। पब्लिक अन्धकारमा जाउन्, जहाँ हुन् जहाँ फाइदा त्यही जाउन्।
जहाँ फाइदा छ।
स्वाहा भनेको यहाँ हाल यहाँ लुट्ने।
अहिलेसम्म तपाईँहरूले महायोग्य हुँदा हिन्दूको यी वेदहरू, यो ऋग्वेदमा के छ, यजुर्वेदमा के छ, सामवेदमा के छ, अथर्ववेदमा के छ भनेर मन्त्र, खास खास मन्त्र प्रष्ट सुनाछन्?
उहुँ,
कहीँ कहीँ सुन्नु भएको छ?
उहुँ,
सुन्नु भएको छैन। नाच गाना राम लीला देखाए, करोडौँ रुपियाँ झारे, बस जस्ता थियौ तिमी उस।
उहुँ। यो त हिन्दूको पार्ट भयो।
म भन्दैछु
व्यापारीकरण त सबैमा भयो होला नि त, बुद्धिज्ममा पनि भयो होला, मुस्लिममा पनि भयो होला, त्यहाँ चाहिँ कसरी भइरहेछ बरु?
न, सुन्नु, म त्यही त मैले नै मैले भने न, मैले भन्दैछु त, मैले के भन्दैछु, तपाईँले भन्नुभयो मलाई के हो भने यो कसरी, यो हिन्दू मुस्लिम कसरी भयो भने बुझ्नुभयो नि?
उम्, उम्, उहुँ, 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 उहुँ,
त मलाई यो हजुरले एका के दिलाउनु भने हिन्दू मुस्लिम, अब हिन्दूले भन्छ हाम्रो धर्म भनौँ वैदिक सनातन धर्मले भन्छ, आर्यले भन्छन् हाम्रो धर्म सबभन्दा पहिले आएको होइन।
उहुँ, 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 उहुँ,
अब मुस्लिमले भन्छ हाम्रो धर्म पहिले आएको।
हो।
अब यहाँ चतुर्वेदीहरू यहाँ छन् नेपालमा, हिन्दुस्तानमा, यही ओमको परिभाषा पनि बताएर दिमागलाई यथार्थ रूपमा पुर्याउन नसक्नु, पुर्याउनु न।
उहुँ, उहुँ,
जस्तै यो हिन्दू धर्म पहिले आएको हो या मुसलमान धर्म?
या उहुँ। त्यो बाहेक अरू धर्मको पनि त दाबी छ होला नि त, छैन?
छैन, छैन। सुन, 4500 वर्ष त यो हो लिखित भएको ऋग्वेद।
उहुँ, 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 उहुँ,
कल्की अवतार भनेको कल्की अवतार, यो कल्की अवतार, कल्की पुराणमा अन्तिमका सन्देशटा पर्फेक्ट मोहम्मदको बारेमा छ यहाँ सब कुरा।
उहुँ, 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 उहुँ।
ये
तर यो हिन्दुजमकै बुक हो, कल्की पुराण।
हिन्दू कल्की पुराण मुसलमानले लेखेका होइन, हिन्दूको हो यो कल्की पुराण। अहिले भविष्य पुराण म भन्दैछु, अहिले भन्दैछु।
उहुँ,
त मुस्लिमले हिन्दूले भन्ने हाम्रो पुरानो धर्म, मुसलमानले हाम्रो धर्म।
उहुँ, उहुँ,
अरे सुन, हिन्दू मुसलमान हो, तिमी त एउटै सन्तान हौ।
उहुँ,
हिन्दू मुसलमान इसाई हामी एउटै रगतका, एउटै बाबु एउटै आमाको।
एउटै हो। उहुँ,
को हो त बाबु?
उहुँ, उहुँ,
नेपालीमा आदिम,
उहुँ,
नेपालीमा आदिम, संस्कृतमा मनु,
आदिम। उहुँ,
आदि मनु,
उहुँ,
और नेपाली अरबीमा आदम अलैहिस्सलाम, आदम। उनको श्रीमतीको नाम संस्कृतमा हव्यवती, अरबीमा हौवा।
उहुँ, उहुँ,
यिनैबाट उद्गम स्थल, उद्गम स्थल के हो?
उहुँ,
उनैबाट हाम्रो बिगिनिङ भएको, उहीँका हाम्रो सन्तान हिन्दू मुस्लिम, हाम्रो खुन त एउटै हो, हामी त एउटै आमा बाबुको सन्तानहरू हो।
उहुँ, उहुँ,
कसरी यहाँ हिन्दूको को हो भनेपछि बिगिनिङ कहाँ भएको यो पनि थाहा छैन।
उहुँ, उहुँ,
तपाईँको परबाजे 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 दादा कहाँ आउनुभएको यो पनि त भनिदिनु पर्यो।
उहुँ, उहुँ,
आदिम कहाँ आउनुभएको? सबभन्दा स्वर्गबाट।
उहुँ,
स्वर्गबाट कहाँ आउनुभएको के थाहा छ? हजुरहरूले सुन्नुभयो होला नि। स्वर्गबाट कहाँ आउनुभयो?
उहुँ,
उहाँ त माटाको प्रतिमा बनाएर फुकेर उहाँले एउटा प्रकाश नूर हालेर तब इन मान्छे बनाउनु भयो।
बनाएर। उहुँ, उहुँ,
उहाँको आमा होइन थिएन, आदिमको माटाको प्रतिमा बनाएर ईश्वरले कस्तो शक्ति हो हेर्नुहोस् बनाएर, त्यहीबाट हाम्रो हव्यवती आयो।
उहुँ, उहुँ, उहुँ,
त कहाँ आउनुभयो त? ईश्वरले कहाँ पठाउनु भयो? अल्लाहले कहाँ पठाउनु भयो?
उहुँ, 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 उहुँ,
स्वर्गबाट, जन्नत भन्छ त्यसलाई अरबीमा पठाउँदा हिन्दुस्तानको सरनदीप पहाड श्रीलङ्काको टापुमा आउनुभयो। बुझ्नुभयो?
उहुँ, श्रीलङ्काको टापुमा।
म टापुमा सरनदीप पहाड भन्छ। आउनु विज्ञहरू बसौँ, छलफल गरौँ।
उहुँ, उहुँ,
विज्ञ विज्ञ यानि कि धार्मिक गुरुहरू बसेर छलफल गर्ने हो भने हाम्रो देशमा शान्तिमय हुन्छ। हाम्रो नेपाल अज्ञान हुन्न,
उहुँ, यत्रो धार्मिक लडाइँहरू हुँदैन।
यत्रो धार्मिक लडाइँ हुँदैन। आज हामी विज्ञ विज्ञ पण्डितहरू बसौँ, मौलानाहरू बसौँ, पादरी बसौँ, कसम एउटै बात हुन्छ, एउटै कुरा हुन्छ।
उहुँ, उहुँ, उहुँ। भनेपछि यी इत्यादि कुराबाट यो जुन धार्मिक लडाइँहरू भइरहेछ नि, अज्ञानताले हो?
यो बिल्कुल यो के हो? अब जस्तै मैले भने नि, यो मनुस्मृति मैले अघि हजुरलाई देखाएँ। यो मनुस्मृति जो लेखिएको छ मनुस्मृति, यसमा पनि राज्य सत्ताको केही छन् यहाँ। र अर्को कुरा, यो वेद ओरिजिनल छैन यहाँ। अझ यो हजुरले हेक्का राख्नुहोस्, स्मरण गराउन चाहन्छु, यो वेदहरू ओरिजिनल छैन। कसरी छैन भन्दाखेरि हिन्दुस्तानमा पहिले अङ्ग्रेजले शासन गरेको होइन हो, सबै ओरिजिनल वेद त उठाएर उसले लगिहाल्यो।
हो।
उसले त कहाँ हावामा उड्यो, के के गर्यो, कस्तो चमत्कारी बनायो यो वेदबाट। त्यसपछि ब्राह्मणहरू बसेर यसलाई मथन गरेर लेखिएको भनेपछि यसलाई मिलावट छ। अझ के
भनेपछि हजुरले अध्ययन गरिएका वेदहरू पनि ओरिजिनल छैनन्?
त्यही त ओरिजिनल भनेको एउटा कुरान 1400 वर्ष मुस्लिमको लास्ट कल्की अवतार आउनुभयो, उहाँले अवतरित भएको होइन कल्की अवतार। अब यो 4500 वर्ष पहिले लेखिएको, यसले कसरी घुस दियो त यो कल्की अवतारले भनौँ न, 4500 वर्ष पहिले यहाँ चाहिने 1400 वर्षपछि आएकोले कहीँ घुस दिएर मेरो बारेमा यस्तो लेखिदिनु होला है, यस्तो त्यो त ठाउँै छैन, त्यो फासलै छैन, अनुमानै तपाईँको र मेरो जमाना भइदियो पो त्यो मिलाउँ भन्ने।
अनुमान।
4500 वर्ष पहिले आएको त यसले जो भनेको छ कुरानले त्यही भनेको छ। कुरानले जे भनेको छ यसले पनि यही भनेको छ। कस्तो हो हेर्नुहोस् त। भनेपछि यो धार्मिक गुरु वो धार्मिक ग्रन्थ चाहिने माथि आसमानबाट अवतरित भएको, अवतरित भएको ग्रन्थ कुरान, त्यसमा एउटा शब्द फेरबदल छैन।
एउटा कुरा गुरु, सायद म अस्पष्ट भएको पनि हुनसक्छ र हाम्रो सबै दर्शकवृन्दहरूलाई पनि के चाहिँ प्रश्न गरौँ भने, अघि कुरामा कुरा उठ्दाखेरि हजुरले के भन्नुभयो, अङ्ग्रेजको शासन हुँदाखेरि जुन यो ओरिजिनल वेदहरू सबै लोप भइसकेको थियो, सँगसँगै अरू धर्मका ग्रन्थहरू पनि त लोप भएको होला नि, अरू चाहिँ के ओरिजिनल छन्?
हजुर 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 उठाएर लगे उनीहरूले। अरू ओरिजिनल तपाईँको तौरेत पनि, बाइबल यो पनि उभा छ, फेरबदल भयो। तौरेत, इन्जिल, जबुर, कुरान, बुझ्नुभयो? कुरान एउटा सच्चा साबित भयो, कसैले फेरबदल गर्न पाएन। अरू तिनवटा वेद थियो हाम्रो यो हिन्दू भनौँ न, यो वेदहरू उनीहरूले उठाएर लगे।
त्यसो भए कुरान मात्र किन फेरबदल हुन पाएन त?
यो हिफाजत ईश्वरले कल्की अवतारमाथि दिनुभएको। इस्लाम धर्म 1400 वर्षमा आएको होइन। इस्लाम धर्म मैले भन्दै थिएँ त जगतपिता आदि मनु श्रीलङ्काको सरनदीप पारमा हुनु, उसले भनेको छ इस्लाम धर्म पहिले आएको, अरू हिन्दूले हाम्रो धर्म पहिले आएको भनेको छ। यहाँहरू भविष्य पुराणमा लेखेको छ। भविष्य पुराणमा लेखेको छ के हो भने आदम कुन जातिको हुनुहुन्थ्यो? आरे हाय हाय भनेपछि मलाई नहेरेर आफ्नो वेदलाई हेर्नुहोस् है, भविष्य पुराणलाई। यो भविष्य पुराण ये हेर्नुहोस्, यो मुसलमानले लेखेको त होइन। यो भविष्य पुराणले के भनेको छ भने आदमको जब उत्पत्ति ईश्वरले आफ्नो दूत बनाएर पठाउनु भयो त उहाँको आदमले पहिले मन्त्र ल्याउनु भयो ला इलाहा इल्लल्लाह आयो र आदम के जितने संतान उत्पन्न हुई सभी मलिच्छा मुसलमान। आदम पनि मुसलमान थिए अरे। ल यही देखाएको छ हेर्नुहोस् न, ये भविष्य पुराणम प्रतिसर्ग पर्व, बुझ्नुभयो नि? ल अब यहाँ सन्तान उत्पन्न हुई सभी मलिच्छे हुए, सबै मुसलमान थिए भए।
एउटा कुरा गुरु, यो भनिरहँदा जस्तो हजुरले भन्नुभयो कुरानको ओरिजिनालिटी चाहिँ घटेको छैन भन्नुभयो,
न त्यो बदल, त्यो फेरबदल गर्न पाएन।
पाएन।
अरू धर्मशास्त्रले पनि भन्ला नि त कुरान फेरबदल भएको हो तर अरू भएको छैन भनेर कसैले भन्यो भने?
छैन, प्रमाणितै छैन। त्यो त अमेरिकाको व्हाइट हाउसमा पनि राखिया छ किताब, पहिले ओरिजिनल कति 1400 वर्ष पहिले आएको, त्यो त छ नि म्युजियममा, बेलायतको म्युजियममा छ।
भनेपछि यो रिसर्चले भनिएको हो।
रिसर्चले पनि यो यकीनन कुरान अहिलेसम्म साबित प्रष्ट छ 1400 वर्षको। अरू फेरबदल भयो पहिले नै, किन आफ्नो स्वार्थको लागि पनि आफ्नो मतलबको लागि पनि फेरबदल गरे। जस्तै बाइबल फेरबदल गरे भनौँ न, तपाईँको इन्जिल, जबुर होइन, यसमा इसाईहरूले पनि फेरबदल गरे, इसाई यहुदीहरूले, यहुदीहरूको र मुसलमानको छैन त अहिले कम्प्लिट।
भनेपछि हामी अरू धार्मिक गुरुको अगाडि पनि ठोकेर भन्न सक्छौँ,
ठोकेर प्रमाणित सबुत दलिल। यो त हजुरले जो इन्टरभ्यू लिनुभएको छ यो मुसलमान धर्म गुरुबाट, यो हकिकत सत्य, कोही ब्राह्मण गुरु कोही पादरी गुरुबाट भनौँ न, उनीहरूले एउटै विषयको थाहा होला धर्मको।
सबुतसहित भन्न सक्छौँ।
मैले त समग्र धर्म ग्रन्थहरू ल्याएको छु नि अगाडि राखेर मैले सबुत दलिलको साथ भनेको छु मैले।
हो, यति भनिरहँदा हामी कुनै धर्मको पक्षमा छैनौँ, तर यथार्थ के हो त?
छैन। अब सुन्नु न, त्यसपछि अब हिन्दू र मुसलमान भनिसकेपछि के हो भने वैदिक सनातन शाश्वत धर्म भनेको परम्परा, यो संस्कृतमा आयो। दिने कदिम इस्लाम धर्म, यो पुरानो धर्म पहिले भनिसकेपछि हामी उनैको सन्तान भइसकेपछि सृष्टिमा सबभन्दा पहिले इस्लाम धर्म आएको, बुझ्नुभयो नि? इस्लाम धर्म अध्ययनले नै वेदहरूले भनेको छ,
अध्ययनले त्यो भन्छ, वेदहरूले भनेको छ।
वेदले भनेको छ। बहुरूप मह कृत्वा तवेच्छान पुरियाम इहम आदमो नाम हव्यवती हौवा, यो उहाँको हौवा बगैँचामा कुन कारणले यहाँ यो पृथ्वीमा आउनु पर्यो, यो भविष्य पुराणमा दिएको छ, बुझ्नुभयो नि? अब फेरि कल्की अवतारलाई मान्नेवालाको निशानी लिङ्ग छेदी सिकाहीन समसुरधारी सदुस्सत उच्च लापी सर्वभच्ची भविष्यति जनमम
भन्नाले
भने लिङ्ग छेदी मुसलमान मेरा अनुयायीहरू, मोहम्मदले भन्नुभयो, पर्फेक्ट मोहम्मद पैगम्बरले भन्नुभयो मेरा अनुयायी खतना करार गरेका हुनेछन्, लिङ्ग छेदी हो। सिकाहीन समसुरधारी, सिकाहीन भनेको हिन्दू धर्म भाइहरूले टोटी पाल्नुहुन्छ लामो, त्यो पाल्दैनन्। समसुरधारी भनेको लामो दारीवाला दारी पाल्छन् उनीहरूले, बुझ्नुभयो नि? फेरि उच्च लापी सर्वभच्ची भविष्यति जनमम, उच्च लापी भनेको उनीहरू पूजा गर्नुभन्दा पहिले अलाप गर्छन्। उच्च लापी भनेको मुसलमानले अजान दिन्छ नि मस्जिदमा, अल्लाह अकबर अल्लाह अकबर, त्यो अजान दिइसकेपछि बल्ल मुसलमान मस्जिदमा पूजा गर्न जान्छन्। उच्च लापी सर्वभच्ची भविष्यति जनमम, बुझ्नुभयो नि? बिना कौल पशुवस् तेसान भच्या मत ममम, यो भविष्य पुराणले, बुझ्नुभयो नि? यो मुसलमानको ग्रन्थले मैले सबुत दिएको छैन।
हो हो हो।
भनेपछि कल्की अवतारले भन्नुभयो मुहम्मदले पर्फेक्ट, अनि मलाई मान्नेवाला को चिनारी के हुन्छ भने चोखो पशुलाई उनीहरूले मासु खान्छन्, तर उस बेलामा बिना कौल पशुवस् तेसान भने उनीहरूले ईश्वरको नाम लिएर बिस्मिल्लाह अल्लाह अकबर अल्लाह अकबर गरेर हलाल नगरेको मासु खान्नन्। ईश्वरको नाम लिएर हलाल गरेको अल्लाह अकबर अल्लाह अकबर भनेर हलाल गरेको मासु मात्रै खान्छन् मेरा अनि अनुयायीहरूले भनेर मुहम्मदले भन्नुभयो। मुसाले नव कुसेरी भविष्यति, नगर नगर डगर डगर गली गली देश देशमा तिमीहरू जहाँ पनि हेरौला मुसलमान मुसलमान हुनेछन् मेरा अनुयायीहरू भनेर मोहम्मद कल्की अवतारले भन्नुभयो। यो कसले भन्यो त? हो, त्यही भएर त म भन्छु त एउटै भाषा पढ्नेवाला, एउटै कुरानलाई मात्रै पढेर मक्ख हुनेवाला होइन कि सबै ज्ञान हेर्न पर्यो। सबैको वेदमा के लेखा छ, मुसलमानको के लेखा छ, बाइबलमा के लेखा छ, बुद्धिस्टमा के लेखा छ। बुद्धिस्टलाई सोधे के तपाईँ अन्तिम सन्देष्टा हुनुहुन्छ ऋषिमणि भनेर भन्दा सन्देष्टा भने होइन, उहाँ महान आउनेवाला हुनुहुन्छ। मोहम्मदको उहाँले सन्देश दिनुभएको छ होइन। अब तुलसी कबीरदासले के लेख्नु भएको छ सङ्ग्रह पुराणमा? तब तक सुन्दर मच्छी कोया बिना मोहम्मद पार नहोग्यान।
अर्थात्
उहाँले के भन्नुभयो? कल्की आउनु सङ्ग्राम पुराण लेख्नेवाला भन्नु तुलसी कबीरदासले। उहाँ त तुलसी कबीरदास हुनुहुन्छ नि, तपाईँलाई थाहा छ त। उहाँले के भन्नुहुन्छ? उहाँको सङ्ग्राम पुराणमा लेखिया छ, तब तक सुन्दर मच्छी कोया बिना मोहम्मद भनेको पर्फेक्ट मोहम्मद, बिना मोहम्मद पार नगया। बुझ्नुभयो? तिमी जति लाइला हरने पापन इल्लल्लाह परम वेदम तु चाहे स्वर्ग नाम जपे मोहम्मद। यजुर्वेदमा भनेको छ, यजुर्मा अन्तुवत्तु न, यजुर्वेदमा भनेको छ, यो यस यजुर्वेदमा वेदामेतन पुरुषम महान्तम महादेत्यवर तमसम प्रस्तातम यो विदिद्वाती मृत्युम्याति नान एन पन्ताए विदते एनाए। अहमदम मोहम्मदम नामी सन्देष्टा इस धरती में पधारेंगे, यस धरतीमा पधारेंगे और वो जो रास्ता मार्ग दिखाएंगे वो मार्ग पर चलने वाले हमेशगी सदा सर्वदा स्वर्ग में रहेंगे। उस मार्ग, उस रास्ता, वो त्यो बाटो छोडेर अर्को बाटो हिँड्नेवाला तिनीहरू पनि हमेशगी भनेको उर्दूमा सदा सर्वदा भनेको, अनि के संस्कृतमा ऊ सदा सर्वदा नरक। नरक के हो? नरक त्यसलाई मुसलमान के भन्छ? जहन्नुम। स्वर्ग भनेको जन्नत मुसलमानले।
भन्न चाहिँ नर्क र मिनिङ चाहिँ त्यही हो, तर नामाकरण फरक
त्यही हो भाषा हो नि त, भाषा संस्कृत हो। अब यो संस्कृतको बिगिनिङ कहिले भएको त्यो पनि त भन्नु पर्यो, जान्नु पर्यो।
पर्यो।
त्यसै भन्नु संस्कृत संस्कृत होइन त। त्यस कारणले अब मुसलमानको बारेमा तपाईँको भविष्य पुराणमा हेर्नुहोस्, कल्की पुराणमा हेर्नुहोस्, अनि विष्णु यस कल्की यो मोहम्मदको सन्देष्टाको बुवाको नाम विष्णु यस भनेको ईश्वरको भक्त, अब्दुल्ला अरबीमा, सोमती भनेको उहाँको आमाको नाम सोमती भनेको, र यता आमना आमिना भनेको के हो? सोमती भनेको शान्ति स्वभाववाली। आइ हाय, बुझ्नुभयो? शान्ति स्वभाववाली कस्तो छ हेर्नुहोस्। म त हेर्नुहोस् अहिले मेरो किताब के ल्याएको छु त मुसलमानको ग्रन्थ अहिले केही ल्याएको छैन।
छैन।
मैले हिन्दूको ग्रन्थबाट मैले प्रमाणित दिएको छु। र अब मैले कुरान जो ग्रन्थ अहिले मैले यहाँ ल्याएको छैन, त्यो आउनुभयो भने कहिले त्यो कुरान ग्रन्थलाई मैले नेपाली भाषामा राष्ट्रिय भाषामा लेखेँ। 6 वर्ष लाग्यो मलाई,
त्यो कम्प्लिट भयो गुरु।
कम्प्लिट कम्पोजिङ भइरहेछ। 18 अध्याय कम्पोजिङ भयो।
हामी ठोकेर भन्न सक्छौँ नेपालको पहिलो व्यक्ति जसले कुरानलाई नेपालीमा अनुवाद गर्नुभयो।
बिल्कुल कुरान शरीफ कन्जुल इमान कुरान शरीफ अरूले पनि, अगर अरूले पनि नेपालीमा लेख हेर्नुहोस्, कुरानमा त यस्तो छ ग्रामरले पनि साथ नदिने यस्ता शब्द वर्ड छन्। ग्रामर व्याकरण बोध पनि फेल, साउदी अरबको ग्रामर छोडिदिनु, अरबी ग्रामर फेल, यस्ता शब्दहरू पनि छन् हेर्नुहोस्।
गुरु, अब कहिलेसम्म हरेक नेपाली भनौँ, हरेक धार्मिक व्यक्तिहरूले कहिलेसम्म कुरान नेपालीमा पढ्न पाउँछन् होला?
हजुर हजुर, एकदम यो छिट्टै अब 30 अध्याय हुन्छ कुरानको, 30 अध्याय, 30 अध्यायमा 18 अध्याय कम्पोजिङ भएर आयो।
30 अध्याय।
त्यसलाई मैले चेक गरिरहेको छु। त्यो चेक गरेको शब्दहरू छुट्या हुन्छ नि कम्प्युटरमा, त्यसलाई फेरि कम्प्युटरमा हालेर हेरेर जहाँ जहाँ छुटेको छ त्यसलाई ओके गरिसकेपछि फेरि धार्मिक गुरु बसेर त्यसलाई अनि नजरसानी भनेको छाँट काम हुन्छ।
काण्ड गर्नु पर्यो।
त्यसपछि वहीँ दिल्लीमा छपाउने 80-90 हजार। अब 12 अध्याय पठाएको छु, फेरि 12 अध्याय, 18 र 12 30 भयो नि, पठाएको छु। अब कम्प्लिट लगभग पुरा भइसक्यो। अब त्यसपछि त्यसलाई छपाएर अब आउँछ हजुरहरूको एकदम 70-80 हजार पहिले ग्रन्थ आयो भने ओहो मुसलमानको ग्रन्थ जस्तै अहिले मैले हिन्दूको ग्रन्थमा यो छ भनेर भने नि, त्यस्तै तपाईँले पनि भन्न पाउनुहुने भयो, होइन, बुझ्न पाउनुहुने भयो।
हो हो।
त्यस कारणले अब राज्य सत्तामा सुन्नुहोस्, धर्म सत्तामा प्राय जसो अल्प ज्ञान, और यसमा पनि अलिकति राज्य सत्ता यता हो अलिकति हाफ, यो गर्दाखेरि धर्म बिग्रिएको, विध्वंस भएको र राज्य सत्ताको अवहेलना। राज्य सत्ताको के भएको छ? जुन कडा हो, जस्तै बहुदलीय प्रजातन्त्र होइन, स्वतन्त्र, सबै धर्मको फुलबारी, सबै फुलबारीको बगैँचा छ नि यहाँ। जस्तै हिन्दू धर्मको फुलबारी, मुस्लिम धर्मको, इसाई धर्मको, बुद्धिस्ट धर्मको सबै छ। त यहाँ के भयो भने राज्य सत्तामा के भयो भने जो निजाम छ, जो निजाम त्यसलाई एउटा कडा भन्नुहोस् न, कडा कडा, त्यो निजामलाई समात्न नेताहरूले सकेन, छोडिदिएका छन्। कोही छोडिदिए यता के अगर मजबुत गर्ने हो र देशलाई मजबुत परिपूर्ण विकास गर्ने र जनतालाई परिपूर्ण विकास दिने हो भने त्यो निजामको कडा समात्न पर्यो सबै नेताहरूले, बुझ्नुभयो नि? छ कसैको हातमा। अहिले हामीले सामन्तवाद भनेर हामीले राजालाई निकाल्यौँ होइन, पहिले यही जनताले निकाल्यो, यो त सामन्त हो, सामन्तवाद हो भनेर निकाल्यौँ। अहिले जनताले किन माग्यो त फेरि राजा चाहियो, हामी नेपालमा हिन्दू राज्य चाहियो, छन् त सबै फुलबारीको हो। यो के हो? नेताहरूले राजनीति गर्न नजानेको, सबै नेताहरूको निजाममा एकजुट हुन पर्ने, नछोड्न पर्ने, एक कडा हुन्थ्यो। निजाम भनेको कानुन, त्यो निजाममा निजामको त्यो कानुनको कडा सबै नेताले एकजुट समातेको भए त देशमा अहिले भनौँ न पाकिस्तान उसमा एउटा मोबाइलमा मैले हेरेँ र सबभन्दा विश्वभरिमा शान्ति देश कहाँ छ त भनेर सोद्धाखेरि पाकिस्तानको मुसलमान, पाकिस्तान देशले के भनेछ भने, के भन्यो भने सबभन्दा विश्वमा शान्तिमय देश नेपाल। ए धन्यवाद छ, धन्यवाद छ। क्या हामीलाई कस्तो शान्ति छ, कस्तो अहिले इजरायलमा के भइरहेछ होइन, लेबनानमा के भएको छ, सिरियामा के भएको छ, फिलिस्तिनमा के भएको छ, हाय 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 के जिन्दगी हो, सब तबाहीका तबाही भइरहेका छन्। बुझ्नुभयो नि यो के हो? यिनले गर्दा आज हाम्रो देशमा कति
अब पाकिस्तानले भन्यो भन्नुभयो, लगभग अन्तर्राष्ट्रिय मुलुकहरूले नेपाललाई शान्तिको देश भनेर पनि चिन्छन्। यो भइरहँदा पनि कदा कदा इभन हाम्रै नेपालगञ्जमा भनौँ न कतै कतै धार्मिक लडाइँहरू भइराखेको छ।
हजुर त्यही त, त्यही विध्वंस अहिले पनि। अब मलाई मलाई डर के लाग्छ भने हामी सबै धर्मावलम्बीहरू एकजुट हौँ।
सुझाव के हुन
हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, इसाई धर्मावलम्बी, बुद्धिस्ट धर्मावलम्बी, हेर भाइ हो, हाम्रो सबै हामी एउटै खुन हौँ, हामी एउटै बाबु आमाका सन्तान हौँ। धर्म फरक फरक देखाए, तर यो कसले देखाए त शैतानले, नत्र सब मानव एउटै बाबु हाम्रो हो भने, एउटै आमा हो भने एउटै धर्म पठायो ईश्वरले। ईश्वरले एउटै धर्म पठाएको छ, अरू धर्म पठाएको छैन। तर एउटै धर्म पठाइसकेपछि हाम्रो सबैको धर्म एउटै हो, हामी सन्तान एउटै हौँ, हाम्रो खुन एउटै हो। हामीलाई विध्वंस बनाएको शैतान राक्षस नै हो। यस शैतान राक्षसको पछि नलागौँ, आउँ हामी एउटै थलोमा आफ्ना धर्मलाई निहालेर अध्ययन गर्नुहोस्। सबै कुरानमा पनि उही पाउनुहुन्छ, वेदमा पनि उही पाउनुहुन्छ, बाइबलमा पनि उही पाउनुहुन्छ, अनि बुद्धको त्रिपिटकमा पनि उही पाउनुहुन्छ, सबै धर्ममा उही मिल्छ। हामी एकजुट हौँ।
भनेपछि हजुरको सजेसनमा के जान्छ भने यो जुन धार्मिक लडाइँहरू भइरहेको छ नि, अध्ययनको कमीले हो, अध्ययन गरौँ, त्यसपछि यसको सोल्युसन यही हुन
गरौँ, हामी एकजुट हौँ। हाय हाय, नेपाल त स्वर्ग हो, स्वर्ग, स्वर्ग, कति शान्तिमय, अझ स्वर्ग बनाऊ।
अझै स्वर्ग बनाउन सकिन्छ,
हाम्रा यहाँको नेपालका युवकले विदेश जान नपरोस्। यहाँ के कम छ? अब सिरिस्तानमा हेर्नुहोस्, दैलेख ज्वालापार सिरिस्तानमा जुन आगो बलेको थियो ज्वाला, त्यसलाई ज्वाला भनेर पुज्थ्यौँ। हेर्नु, ज्ञान नभएर के त्यही आगोले मान्छे मऱ्यो भने मुर्दालाई लगेर पोलेपछि स्वर्गमा जान्छन् भन्थे। अहिले चाइनाले अहिले विशेष गरेर पेट्रोल खानी निकालिदियो।
उत्खनन गरेर।
हाय हाय हाय, होइन, केहीले केही चिजलाई पनि अध्ययन सही तरिकाको मार्ग अध्ययन पत्ता लगाएर मात्रै जानुपर्छ के,
हो। ए, त्यो हाम्रो धार्मिक उसमा पनि लागु हुन्छ।
हावै मण्डलमा दुखुने होइन। त त्यस कारणले अहिले शिरथानमा पेट्रोल खानी भयो, त्यस्तै सुन खानी भेटियो, त्यसै तामा खानी भेटियो। अरे नेपालमा त सबै झुक्न आउँछन् हाम्रो नेपाल।
हो नि, सिमेन्ट कारखानाहरू छ,
ए सिमेन्टै कारखाना त तल्लो गरम भएको, तपाईँको त सुनको अब ए अकिक पत्थर, मणि पत्थर यहाँ खानी छन् नि, यहाँबाट लिएर जयपुर, हिन्दुस्तानको जयपुर बेच्न लाग्छ।
तल्लो करम भएको।
हामी पागल, सुईको पाल छिर नजान्ने, सुई बनाउन नजान्ने भएपछि हाम्रो देशमा के थियो र?
सुई हो।
केही कमी थिएन, पुरा अनि हुने थियो। हेर्नुहोस्, त्यस कारणले मैले के भन्छु, हामी आउँ र राज्य सत्ताका नेताहरू, हेर नेता हौ, तिमीहरूले जो निजाम छ त्यो निजामको कडा कोही एकातिर बाबुराम भट्टराई एकातिर, वैद्य एकातिर, प्रचण्ड एकातिर, केपी एकातिर, यो के हो कारण? तिमी स्वार्थ गर्ने, तिमीहरूले एक एक सातौँ पुस्तासम्म सुतेर खाने कमाउने, जनता भाँडमा जाओस्, देश भाँडमै जाओस्, तपाईँहरू एकजुट हुनुहोस् त। आय हाय हाय हाय, मार्क्सले के भन्नुभएको छ, माओले के भन्नुभएको छ, होइन, लेनिनले के भन्नुभएको छ, होइन, हाम्रो काङ्ग्रेसको नेताहरू तपाईँको जो निजाम के थियो, बीपी कोइरालाले के भन्नुभयो, त्यसलाई अनि पक्राउ गरेर समातेर तपाईँहरू एक ढिक्का भएर जानुहोस् त।
सबै कुरा सम्भव छ।
एक ढिक्का नभएको कारणले, स्वार्थमा बिकेको कारणले गर्दा आज देश तङभङ। अझ भोलि त सायद त काहीँ सिरिया लेबनान यहीँ बनाउँछन् कि जस्तो छ। त त्यस कारणले यो कमी भएर हामी सबै धार्मिक गुरु एक हौँ। हाम्रा आदरणीय नेताहरू, यो देशका नेताहरू, तपाईँहरूले पनि निजामलाई, निजामतको हुकुमतको कडालाई एकजुट भएर थाम्नुहोस्। कसैले फुटाल्न पनि सक्दैन। एकजुट भएपछि बलियो पनि हुन्छ, हामीले चाहेको विकास पनि हुन सक्छ।
यो विषयमा हामी फेरि आउनेछौँ गुरु।
एकदम एकदम
अब हामी कुरा गरौँ मैले खोजेको सत्यता के हो त?
जे
हजुरले खोजेको सत्यता के हो त?
त्यही त मैले खोजेको सत्यता भनेको मैले हर वेदमा सत्यता खोजेँ, के छ त भन्दाखेरि सत्यता पाइहालेँ। हिन्दूको वेदमा पनि सत्य पाएँ, मुस्लिमको वेदमा पनि सत्य पाएँ, बाइबलकोमा पनि सत्य पाएँ, बुद्धिस्टकामा पनि सत्य पाएँ। अन्त के खोज्ने हो, हिरा त पाइहालेँ। जस्तै अब यो किताब पनि म त्यस बेलामा हज गर्न गएको थिएँ, अनि त्यो हज गर्न गएको बेलामा अलिकति यसमा मैले राम्ररी चेक गर्न पाइनँ त पनि पुरा प्रमाण गरेर गरेको छु, काहीँ रसो दीर्घ काहीँ होला।
हजुर।
अब मैले हेर्नु न, यसमा मैले एउटा राष्ट्रिय म सुनाउँछु र अन्त गरौँला। अब व्रत बसेको छु, रोजा घाँटी सुकेको छ, अब 72-73 वर्षको बुढो पनि भइए होइन। हे जन्मभूमि नेपाललाई देशभक्ति मिले सजाउँला, विकासको निर्माण गर्नलाई धरतीकै माटो कजाउँला। हेर्नुहोस् है, राष्ट्रिय यो गीत हेर्नुहोस् है, म धार्मिक गुरुलाई के राष्ट्रिय गुरु हुनु, हेर्नुहोस् न प्रेरणा कति।
यो हजुरबाटै रचित राष्ट्रिय गान।
मैले एकदम मैले हे जन्मभूमि नेपाललाई देशभक्ति मिली सजाउँला, विकासको निर्माण गर्नलाई धरतीकै माटो कजाउँला, होइन। जन्मभूमिका कोपिला फुलेर हामी बसौँला, नेपाल भूमिलाई बचाउन युद्ध भूमिमा पसौला। फेरि मैले जनतालाई के भने, जनतालाई सुन्नुहोस् है ध्यान दिएर, छुवार छुत नगरी कुविचार मनको मिटाइदेऊ। छुवा र छुत नगर है, कुविचार मनको मिटाइदेऊ है। छुवार छुत नगरी कुविचार मनको मिटाइदेऊ, अन्धविश्वासको संस्कारलाई आत्मैदेखि हटाइदेऊ। हाय हाय हे जन्मभूमि नेपाललाई देशभक्ति मिली सजाउला। कुरान र वेदको अर्थलाई अनर्थ गर्नु धराप हो। कुरान र वेदको अर्थलाई गर्नु धराप हो, हैन?
अनर्थ
हिन्दुत्वमाथि हेर न, यो एउटा ठुलो सराप हो। हे जन्मभूमि नेपाललाई देशभक्ति मिली सजाउला। वेदको ज्ञान नभई साधना पूजा गर्दैछौ, त्यो हेर श्रद्धा नाशवान हो, नरकमा तिमी जाँदैछौ। हे आम हे जन्मभूमि नेपाललाई देशभक्ति मिली सजाउला। कुरान र वेदले भन्दैछन् मातृभूमिलाई बचाउनु। बुझ्नुभयो नि, जन्मभूमिको सपुतलाई युद्धको लागि जगाउनु, हैन? हे जन्मभूमि भनेपछि सगरमाथाले नेपाललाई विश्वमै आज चिनायो, जन्मभूमिले बशीरलाई शान्तिकै बाटो हिँडा।
बसेलाई शान्तिकै बाटो हिँडायो।
मेरो नाम बशीर हो, हैन? शान्तिको बाटो हिँडायो। हे जन्मभूमि नेपाललाई देशभक्ति मिली सजाउला, विकासको निर्माण गर्नलाई धरतीकै माटो कजाउला। यस्तो राष्ट्रिय पनि ममता लिएर धार्मिक गुरु बस्न हिँड्नुपर्छ, बाँच्नुपर्छ, तब सब प्रेरणा हुन्छ। भनिसकेपछि मेरो यो अन्तर्वार्ता हजुरहरूले लिइदिएको हुनाले हजुर अन्तमा एकदम व्रत बसेको मान्छे पनि।
गुरु, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। हजुरको यस्तो यति लामो अनुभवबाट छोटकरीमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
हजुर हजुर, मैले यही नै भन्न चाहन्छु, हामी मानव हौँ, हामी एउटै सन्तान हौँ, एउटै रगत हौँ, एउटै प्राणी हौँ। हाम्रो यो सृष्टिमा एउटै ग्रन्थ धर्म आएको हो। त्यो धर्म विभिन्न भाषामा भएको पनि, जस्तै अरबी भाषा संस्कृतमा भयो, होइन, त्यस्तै कोही उर्दूमा भयो भनौँ न, त्यस्तै किसिम भयो। तापनि यसका सारांश हामीहरूले आफ्ना अध्ययनलाई धर्म ग्रन्थलाई अध्ययन गरौँ, निहालेर र मिलावटलाई फालिदिउँ, सत्य सत्यलाई हामीले लिएर अध्ययन गरौँ। लिएर अध्ययन गरिसकेपछि वो साथी हात बढाना, एक अकेला थक जाएगा, मिलकर बोझ उठाना। आज हामी यो देशमा मिलेर हामी सब धर्म अवलम्बीहरू र हाम्रा देश नेपालका राज्य सत्ताका बागडोर चलाउने नेताहरू र तपाईँहरूलाई पनि मेरो तर्फबाट यही नै छ, एकजुट हुनुहोस्, नफुट्नुहोस्, राम्रो ल्याउनुहोस्, योजना ल्याउनुहोस्। हाम्रा नेपालका जनताहरूले पनि यहाँ रोजी रोजगार पाउँ, हाम्रो देश पनि फलोस् फुलोस्। हामी सबै देशका बगैँचाको खुसबु, कसैको चमेलीको खुसबु आछ, कसैको गुलाबको खुसबु आछ, कसैको लाली गुराँसको खुसबु आछ, कस्तो रमणीय बगैँचा छ, यसमा शान्तिमय भएर बसौँ भन्ने मैले सन्देश दिँदै म एउटा मुस्लिम धार्मिक गुरुले मैले आफ्नो ग्रन्थको मैले अगाडि प्रमाण नदिएर पनि मैले सबै हिन्दू धर्म इसाई सबको ग्रन्थलाई मैले अगाडि राखेर पेश गरेको छु र मैले अध्ययन गर्दाखेरि सबै धर्म ग्रन्थ एउटै भनेको छ।
आशा छ हामी सम्पूर्ण नेपालीको घर घरमा सम्पूर्ण धर्मग्रन्थ रहोस्।
हजुर हजुर, धर्म ग्रन्थ रहोस्। यो तपाईँहरूको अहिले एउटा भागवत गीता छ, त्यो भागवत गीता राख्नुहुन्छ, त्यही पनि शपथ खानको लागि पवित्र भागवत गीता। यही भागवत गीतालाई पनि पूर्ण रूपले पढ्नु भएको छैन, यसमा के भनेको छ, कल्की अवतारको बारेमा पनि के छ, अन्तिम सन्देशताको बारेमा के लेखा छ। तपाईँहरू ए मेरो पासमा त हेर्नु ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, भविष्य पुराणम, कल्की पुराणम, भागवत गीता, भागवत महापुराणम, हरिवंश पुराणम, होइन, जैन धर्मको छ, बाइबलको छ, बुद्धको ए मेरा बाबु उपनिषद त कति छ कति, तपाईँको ग्रन्थमा त तपाईँको पुराणमा त 18 पुराण छ, 18 पुराण, उपनिषद 108 हेर्नुहोला मेरो लाइब्रेरी।
त्यसैले हामीले हजुरलाई गुरु सम्बोधन गर्यौँ।
हजुर हजुर, एकदम
हजुरको अमूल्य समय र संवादको लागि नमस्ते।
एकदम धन्यवाद छ। हजुरहरूले पनि हाम्रो यहाँ युवकहरू हुनुहुन्छ, हाम्रो बहिनी, र यो साथ बोल्ने यो अवसर पस्किने अवसर दिनुभएको हुनाले मुरी मुरी धन्यवाद छ। सबैलाई नमस्ते, अस्सलाम वालेकुम वरहमतुल्लाहि सलाम।
अस्सलाम।
तपाईँहरू एकदम यो उत्तर उत्तर प्रगति होस्, यसको उपलक्ष्यबाट उत्तर उत्तर प्रगति हुँदै हाम्रो फेरि भेटघाट होस् र हाम्रो म बसेको उसमा लाइब्रेरी छ, त्यहाँ हजुरहरूलाई देखाएर एकदम।
हामी छिटै आउनेछौँ गुरु।
र अब यो व्रत पनि हाम्रो साङ्गे हुन लाग्छ, आज 28 व्रत भयो रोजा, होइन, अब भोलि 29, भोलि चन्द्रमा देखियो, एक दिन साउदी अरबले पहिले मनाउँछ, त्यसपछि हामीहरूको भोलि चन्द्रमा सायद पर्सि निकोसी हाम्रो फाइनल हुन्छ जहाँ तक हो इन्साल्लाह, होइन। भनेपछि तपाईँहरूलाई भरिपूर्ण मङ्गलमय मङ्गलमय शुभ मङ्गलमय होस्।
Thank you गुरु.
ल धन्यवाद, अस्सलाम वालेकुम, नमस्ते।